ओहे साथीभाइ हो, छुबा गाउँमा घुम्दै आएको, यहाँ गुरुङ गाउँमा भेडा गोठमा भेडीहरू देखियो, एकछिन दर्शन गर्न आएको। आम्मामा, यसको सिङ त दाजु दामी बटारिएको रहेछ नि हौ।
यो चाहिँ सबभन्दा ठुलो चाहिँ यो।
दामी रहेछ नि यो है। साँड साँड। यो त कति ठुलो रहेछ नि हौ। यहाँ हेर्नुहोस् न साथीभाइ, यसको साइज सिङको।
यहाँ कहाँ लग्यो?
हजुर, यो पनि कति ठुलो रहेछ यो पनि। ल, ए। ल। खा, खा। ल। आम्मामा, यो त कत्रो रहेछ हौ झन्। ए, ए। आम्मामा।
यस्तो छ सर भेडा चाहिँ।
हेर्नुहोस् न, यो चाहिँ साथीभाइ हो, सिक्किमको छुबा भन्ने गाउँमा हो यो चाहिँ। आम्मामा, यो पनि कति ठुलो रहेछ नि त।
त्यहाँ
ठुलो खालकेहरू रहेछ नि पुरा यो है। यत्रोको लगभग कति पर्छ यतिको?
यसलाई त सर, एउटालाई यसलाई कम्ती भनेको 40 हो सर।
यतिको एउटाको? 40,000 कम्ती भनेको यो है?
त्यहाँदेखि उकालै चढिहाल्छ नि।
उकालै चढ्छ नि त।
हजुर।
कलरहरू पनि के मजाको रहेछ है, ग्रे खालके।
यो भेडा चाहिँ साह्रै महँगो हो सर।
महँगो।
मासै महँगो।
ए, कसरी केजी छ अहिले? 1000?
अहिले 1000।
800 कि 1000 छ?
अहिले 800 छ सर। अस्ति लकडाउनमा चाहिँ 1000 भएको थियो। अन्त योपालि चाहिँ अब फेरि घटेर 800मै छ।
800 पुग्यो।
हजुर।
यसको यो मासु चाहिँ कि चिसो हुन्छ कि तातो हुन्छ, के भन्छ?
अलिक चिसो हुन्छ सर यो मासु चाहिँ कि, तर यसले चाहिँ यो त्यो बिमारतिर चाहिँ कुनैमा केही बिमारमा बिझाउँदैन सर।
बिझाउँदैन।
बिझाउँदैन एकदम। यो चाहिँ खानुमा एकदम राम्रो।
तर सर्दीहरूमा चाहिँ खानु भएन, होइन?
सर्दीहरूमा। अब फेरि एउटा कुरा चाहिँ के छ भने भेडा चाहिँ फाप नफाप्ने हुन्छ खानु मान्छेलाई। कतिलाई चाहिँ अब कहिले नखानेलाई सुन्निन्छ। त्यस्तो कोही कसैलाई यस्तो चिलाउनेहरू आउँछ सर, त्यस्तो हुन्छ।
यसको तपाईँको यो ऊन पनि काटेर लान्छ?
बेच्छ सर यो।
बेच्छ है?
यही ऊनको तपाईँले गुरुङहरूले भेडाको टोपी, यो अस्कटहरू है, लुकुनी, लुकुनी भन्छ, कोट जस्तो, त्यस्तो बनाएर लाउँछ नि सर।
यसको ऊन कसरी केजी छ होला अहिले?
अहिले 200 रुपियाँ चल्दैछ सर।
200 रुपियाँ चल्दैछ?
200 रुपियाँ चल्दैछ।
हुन्छ, thank you दाजु, thank you for information. हुन्छ। म हो नाम्चीबाट आएको।
यहाँ हाम्रो भाइले हेर्दैछ सर अहिले। उहाँको हो भेडा चाहिँ।
ए, हजुर, हजुर, तपाईँको है?
हजुर।
यो है?
अहिले चाहिँ उहाँको, उहाँले नै हेर्दैछ। उहाँले चाहिँ यो चाहिँ
यसमा यहाँनिर तपाईँको पाठीहरू पनि छ, भेडीहरू पनि छ?
भेडी छ सर।
भेडी छ।
उहाँले चाहिँ उता लाब्दाङ कर्जीदेखि चाहिँ लिएर आउनु भएको सर।
ए, लाब्दाङ कर्जीबाट ल्याउनु?
उहाँ चाहिँ ठुल्ठुलो जङ्गलबाट, गोठको भेडाहरू हो यिनीहरू।
कर्जीबाट कि लाब्दाङबाट ल्याउनु?
लाब्दाङ।
लाब्दाङबाट। त्यहाँ हाम्रो उयो छविलाल गुरुङज्यू हिजो अस्ति बित्नुभयो।
हजुर, हजुर, त्यही
उहाँले पनि भेडा त जोड गर्नुहुन्थ्यो है।
त्यही ठाउँबाट हो सर। यो जङ्गली भेडा हो नि सर। यो जङ्गली भन्नु मतलब अब गोठमा राखेको भेडा।
गोठमा राखेको। बहुत गतिलो गतिलो ठुलो खालको रहेछ नि।
महँगो सर यो त अब।
यस्तो त यो त लुप्त पनि भइसक्यो होला, त्यति बेसी छैन होला यो ठुलो खालको भेडाहरू अहिले।
छैन।
हराइसक्यो।
हराइसक्यो।
अब साथीभाइहरूले भेडा किनिहाल्नु पर्दा चाहिँ तपाईँहरूले चाहिँ यो सिङको छेउमा, ल, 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 यसो ल।
बोलाउनु।
यो सिङको छेउमा हेर्नुपर्छ, मासु पर्ने नपर्ने चाहिँ बिचमा। तपाईँको यहाँनिर मासु थुप्रेको छ भने चाहिँ भेडाले चाहिँ नोक्सान बनाउँदैन भनेर सोच्नु पर्यो।
ए।
त्यहाँ मासु लागेको यदि छैन भने चाहिँ भेडाले चाहिँ खतम बनाइहाल्छ नि।
ए, त्यहाँ चाहिँ मासु हुनु पऱ्यो गर्दनमा चाहिँ।
गर्दनमा। फेरि यो भेडा चाहिँ कटाइ पनि मिलाउनुपर्छ सर।
कटाइ पनि।
काट्दाखेरि अब बेच्दा क्या।
तपाईँ के गुरुङ पऱ्यो?
म चाहिँ लाम्छाने गुरुङ हो।
लाम्छाने, हजुर। तपाईँ?
म त घन्टे गुरुङ हो।
गन्डे। सानो छैन नि साइज त। घन्टी।
हजुर, घन्टी। पाठी चाहिँ यतापट्टि सर।
टोक्दैन नि है दाजु?
टोक्दैन सर, यो हान्नु चाहिँ अब डर। यिनीहरू ब्याक सऱ्यो भनेपछि चाहिँ भाग्दा भयो।
भाग्दा भयो। यो चाहिँ?
यो चाहिँ चाइनिज। अझै मुडेर नि नभए दामी थियो नि सर यो त।
ए, चाइनिज भेडा यो?
हो, चाइनिज हो यो चाहिँ।
यो दुइटै?
यो दुइटै हो। यो नानी, यो भुत्ला हेर्नुहोस् न।
क्या दामी हो है।
यो चाहिँ चाइनिज हो।
मजाको लाग्यो हौ मलाई, आम्मामा।
कस्तो दामी थियो नि अस्ति भुत्ला काटेको थियो नि है।
झ्याम झ्यामको थियो होला, लामो सिल्की सिल्की पो थियो होला यिनीहरूको कपाल, हो।
पाठी हेर्नु कस्तो कलरको, कस्तो
क्या कलर ग्रे क्या हो है, गोल्डन ग्रे टाइपको क्या हो है।
हजुर।
आम्मामा। सिल्की सिल्की हुन्छ होला यिनीहरूको कपाल।
सिल्की होइन सर, यो गुजुक गुजुक परेको।
ए, गुजुकै?
मसिनो खालको गुजुक गुजुक, कस्तो दामी हुँदो रहेछ नि।
काटेको।
हजुर, खरायो।
ए, सानो सानो होइन त यो भेडा। मेरो हातले हेर्नुहोस् न, यतिको। स्याटिस लाग्यो मलाई भेडा आज हेरेर चाहिँ नि।
हजुर। यसको राजा चाहिँ यहाँ छ सर। राजा चाहिँ यहाँ छ।
हेर्नुहोस् न।
सर, यहाँ राजा। घन्टी हेर्नुहोस् यहाँ।
खै?
यो चाहिँ घन्टी हो सर। यो चाहिँ घन्टी हो। यही छ होला तपाईँको 1 केजी त।
यसलाई यो उयो नगरेको हो, यसलाई मतलब खसी पार्नु पर्दैन?
पर्दैन, भेडालाई चाहिँ पर्दैन सर।
ए।
पार्दा पनि हुन्छ, तर नपार्दा पनि हुन्छ। केही असर पर्दैन सर, हेर्नुहोस् न, आम्मा।
त्यही त।
गर्नु त। यही छ नि 1 केजी।
तपाईँको हातको पन्जा जत्रो रहेछ अन्त।
1 केजी छ नि सर।
1 केजी छ।
यो चाहिँ लोकल यताको हो।
हेरिबस्दो रहेछ उता।
यहाँ बेहुली छ कि सर, त्यसले गर्दा।
ए हो, लप रहेछ नि त उता र यता हो। यो चाहिँ यता लोकल।
लोकल हो यता यिनीहरू चाहिँ। लोकल। यो चाहिँ अलिक सानो सानै खालको।
हुन्छ, धन्यवाद दाजु, एकदमै मजा लाग्यो।
thank you sir, तपाईँलाई।
ल, दाजु, धन्यवाद। स्याटिस लाग्यो त्यो हेरेर मलाई।